महिलाको हक अधिकार तथा सामाजिक न्यायको सुनिश्चितताको लागि काम गर्दै आएको संस्था महिला पुनर्स्थापना केन्द्र ओरेकले 28औं स्थापना दिवस मनाएको छ। स्थापनाकालदेखि निरन्तर सामाजिक न्याय र महिला अधिकारको क्षेत्रमा ओरेकले विभिन्न अभियान सञ्चालन गर्दै आइरहेको छ।
हामीले लिएको लक्ष्यमा हामी छौँ, पुरा भएको छ भन्न सकिँदैन, किनभने यो राजनीतिक परिवर्तन, यसमा धेरै कुराहरू जोडिएको हुन्छ। तर कम्तीमा बेचबिखनका मुद्दा उजागर गर्न सकेका छौँ, महिला हिंसाका मुद्दा उजागर गर्न सकेका छौँ र महिला स्वास्थ्यका सवाललाई हामीले एउटा स्थापित गर्न सकेका छौँ, हजारौँ महिलाहरूलाई सहयोग गर्न सकेका छौँ, सयौँ नीतिगत तहमा परिवर्तन गर्न सकेका छौँ। त्यस कारणले मलाई के लाग्छ भने यो 28 वर्षमा ओरेकको अभियान एकदमै सफल रहेको छ र ओरेकले अब नयाँ पुस्ताबाट अझै अगाडि लिएर जान्छ भन्ने लाग्दछ।
2047 साल चैत 19 गते स्थापना भएको ओरेकले महिला अधिकारका क्षेत्रमा अहोरात्र काम गर्दै आएको छ। ओरेकले विगतमा चलाएको अभियानको समीक्षा गर्दै 28औं स्थापना दिवस मनाइरहँदा आगामी लक्ष्य समेत तय गरेको छ।
ओरेक चाहिँ अब यो आज चाहिँ 28 वर्ष भएको छ र यो 28 वर्ष चाहिँ यसरी चाहिँ 28 वर्ष हुनुमा चाहिँ ओरेकको एकदमै धेरै ओरेकले स्ट्रगल गरेको छ र स्ट्रगल सँगसँगै चाहिँ ओरेकको चाहिँ खासमा किन ओरेक सुरु भयो भन्दाखेरि चाहिँ ओरेकले चाहिँ महिलाको आन्दोलनको शक्तिलाई चाहिँ एकदमै धेरै मान्यता दिन्छ र महिला ओरेकले के विश्वास गर्छ भने महिलाहरू चाहिँ एकजुट नभइकन र महिलाको काम संस्थागत नभइकन चाहिँ महिलाहरू अगाडि बढ्न सक्दैन र महिला अधिकार चाहिँ प्रवर्धन हुन सक्दैन भन्ने कुरा। अबको ओरेकले चाहिँ पाँचवटा मुद्दामा चाहिँ काम गर्छ। एउटा चाहिँ मुभमेन्ट बिल्डिङ र सोलिडारिटीमा काम गर्छ भने अर्को कुरा चाहिँ कसरी महिलाको विविधताको मुद्दालाई चाहिँ उठाउनुपर्छ र महिलाभित्रको विविधताको मुद्दालाई चाहिँ प्राथमिकता गर्नुपर्छ भन्ने उठाउँछ भने तेस्रो कुरा चाहिँ ओरेकले अब गएर चाहिँ महिलाको श्रमको सम्मान सँगैसँगै चाहिँ महिलाको चाहिँ डिसेन्ट वर्कको बारेमा पनि कुरा गर्छ र चौथो कुरा चाहिँ ओरेकले अब चाहिँ फोकस गर्ने भनेको चाहिँ महिलावादी चाहिँ नलेज भनेको के हो र महिलावादी ज्ञान चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ अब चाहिँ नेपालको लागि भनेर चाहिँ महत्त्व दिएर चाहिँ प्राथमिकताको चाहिँ मुद्दाहरू बनाउँछ।
महिला अधिकारप्रति समर्पित राष्ट्रिय स्तरको गैर सरकारी संस्था ओरेकले हाल सामाजिक न्याय र महिला अधिकारको क्षेत्रमा विभिन्न स्तरमा अभियानहरू सञ्चालन गर्दै आएको छ।
ओरेक 28 वर्षमा आइसक्दाखेरि चाहिँ ओरेकले चाहिँ धेरै सुरुवातदेखि नै एकदमै धेरै सङ्घर्षपूर्ण यात्राहरू गर्दै आइरहेको छ। किनभने ओरेकको सुरुवात हुँदाखेरि चाहिँ एउटा भर्खरै देशमा प्रजातन्त्र आएको अवस्था थियो, जतिखेर 2047 सालमा यो संस्थाको स्थापना भयो र स्थापना कालदेखि नै संस्थाले के कुरामा चाहिँ एकदम आत्मसात गरेर आयो भन्दाखेरि चाहिँ एउटा सामाजिक न्यायको अवधारणा, सामाजिक न्याय, महिला अधिकार सुनिश्चितता सहितको सामाजिक न्याय चाहिँ एउटा लक्ष्य राखेर चाहिँ संस्थाको सुरुवात भएको हो। र आजको दिनसम्म हेर्दाखेरि पनि महिलाको अवस्था कस्तो छ भन्दा हामीले कानुनी रूपमा चाहिँ धेरै अधिकारहरू प्राप्त गरिसक्यौँ होइन। अहिले जहाँ जाँदा पनि कुरा के आउँछ भन्दाखेरि कति कुरा गर्ने महिलाको अब त धेरै भइसक्यो भन्ने कुरा आउँछ, तर व्यवहारमा के यो परिवर्तन भएको छ त भनेर हामीले हेर्नु जरुरी छ। त्यसले गर्दा हामी ओरेकले के गरी काम गर्छौँ भन्दा हामी समुदाय तहदेखि चाहिँ जो महिलाहरू चाहिँ नेतृत्वमा आइराख्नु भएको छ, आउन चाहनुहुन्छ भने चाहिँ उहाँहरूलाई कसरी सङ्गठित गर्ने, उहाँहरूलाई कसरी यो अभियानमा सँगै ल्याउने र उहाँहरूको नेतृत्वमा चाहिँ परिवर्तनहरूलाई चाहिँ कसरी आत्मसात गरेर जाने भनेर चाहिँ हामी काम गर्छौँ।
ओरेकले हाल विभिन्न दातृ निकायको सहयोगमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। ती कार्यक्रम ओरेकले स्थानीय तहदेखि राष्ट्रिय स्तरसम्म पुर्याएको छ।
यो म 10 वर्षको अन्तरालमा हेर्दाखेरि जुन फन्डिङको कुराहरू आउँछ होइन, त्यो भनेको बस प्रायः जसो हामी बाहिरकै सोर्सबाटै यहाँ चलिरहेको छ। यसको लागि अब बोर्ड मेम्बरहरूले पनि हामीले केही कन्ट्रिब्युट गर्नुहुन्छ हाम्रो कार्यक्रमलाई होइन। अब झन् अब यसको लागि हाम्रो लगभग 10-15वटा कन्ट्रीबाट हाम्रो फन्डिङ भइरहेको छ। त्यसरी नै चलिरहेको छ हाम्रो।
28औं स्थापना दिवसको अवसरमा ओरेकले समुदायमा महिला मानवाधिकार सुनिश्चितताको लागि अभियानरत महिला मानवाधिकार रक्षक दाङकी विष्णुमाया गौतमलाई सम्मान गरेको थियो।